हेलो एभ्रिवान, आजको भिडियो विशेष चाहिँ नेपालको संविधानबाट रहेको छ, जुन चाहिँ हरेक सेक्टरको लागि एकदम महत्त्वपूर्ण हुन्छ भन्ने म आशा राखेको छु। आउँदो इक्जाम एनटिसीको लागि पनि एकदम महत्त्वपूर्ण हुन्छ भन्ने म आशा राखेको छु। हामी क्वेसनतिर जान्छौँ। हामी क्वेसन नम्बर 1 मा भनेको छ, नेपालमा उपमहानगरपालिकाको सङ्ख्या कति छ? अप्सन रहेछ हामी 12, 6, त्यसपछि 10 अनि 11। यसो सही उत्तर हुन्छ हाम्रो अप्सन डी हुन्छ 11। जान्छौँ हामी क्वेसन नम्बर 2तिर। क्वेसन नम्बर 2 मा भनेको छ, नेपाललाई 5 विकास क्षेत्रमा कहिले विभाजन गरिएको थियो भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी विगत सम्वत 2037 साउन 26, अप्सन बी विगत सम्वत 2037 भाद्र 26, त्यस्तै अप्सन सी विगत सम्वत 2037 असोज 26, त्यस्तै अप्सन डी विगत सम्वत 2037 कार्तिक 26। यसको सही उत्तर हुन्छ हाम्रो अप्सन सी हुन्छ 2037 असोज 26। जान्छौँ हामी 3 नम्बरतिर। 3 नम्बर भनेको छ, नेपालमा नगरपालिकाको कुल सङ्ख्या कति छ त? अप्सन हेर्छौँ हामी 151, option be 205, option C 276, option D 460। यसको सही उत्तर छ हाम्रो अप्सन सी 276। जान्छौँ हामी क्वेसन नम्बर 4तिर। 4 भनेको छ, निम्नमध्ये कुन जिल्लामा नगरपालिका छैन? कुन जिल्लामा नगरपालिका छैन? अप्सन हेर्छौँ हामी जुम्ला, अप्सन बी पश्चिम रुकुम, option C Rasuwa, option D Bajura. यसको सही उत्तर हुन्छ हाम्रो अप्सन सी हुन्छ रसुवा। जान्छौँ हामी 5 नम्बरतिर। 5 नम्बरमा भनेको छ, नेपाल नगरपालिकाको बजेट कसले स्वीकृत गर्दछ? अप्सन ए नगर कार्यपालिका, अप्सन बी नगर परिषद, अप्सन सी नगरसभा, अप्सन डी जिल्ला सभा। यसको सही उत्तर हुन्छ हाम्रो अप्सन सी हुन्छ नगरसभा। जान्छौँ हामी 6 नम्बरतिर। 6 नम्बरमा भनेको छ, नेपालको सबैभन्दा दोस्रो सानो प्रदेश कुन हो? Option A Madhesh Pradesh, option B Gandaki Pradesh, option C Sudurpashchim Pradesh, option D Bagmati Pradesh. यसको सही उत्तर हुन्छ हाम्रो अप्सन सी हुन्छ सुदूरपश्चिम प्रदेश। जान्छौँ हामी क्वेसन नम्बर 7तिर। क्वेसन नम्बर 7 मा भनेको छ, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? यसको option A Sarlahi, option B Dhanusha, option C Rautahat, option D Dhading. यसको सही उत्तर हुन्छ हाम्रो अप्सन डी हुन्छ धादिङ। त्यस्तै जान्छौँ हामी 8 नम्बरतिर। 8 नम्बर भनेको छ, नेपालमा नगरपालिका नभएका जिल्लाको सङ्ख्या कति छ? अप्सन ए 5वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा, अप्सन डी 10वटा। यसको सही उत्तर हुन्छ हाम्रो साथीहरू अप्सन ए हुन्छ 5वटा। जान्छौँ हामी 9 नम्बरतिर। 9 भनेको छ, नेपालमा गाउँपालिका नभएका जिल्लाको सङ्ख्या कति छ? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा, अप्सन डी 5वटा। यसको सही उत्तर हुन्छ अप्सन ए हुन्छ 2वटा। हामी जान्छौँ 10 नम्बरतिर। 10 नम्बरमा भनेको छ, नेपालमा महानगरपालिकाको सङ्ख्या कति रहेको छ भनेर भनेको छ। अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 9वटा, अप्सन डी 11वटा। यसको सही उत्तर हुन्छ हाम्रो अप्सन बी हुन्छ 6वटा। जान्छौँ हामी 11 नम्बरतिर। 11 नम्बरमा भनेको छ, नेपालको सबैभन्दा बढी क्षेत्रफल भएको प्रदेश कुन हो त? Option A Madhya Pradesh, option B Koshi Pradesh, option C Karnali Pradesh, option D Bagmati Pradesh. यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो 11 को सी हुन्छ कर्णाली प्रदेश। जान्छौँ हामी 12 नम्बरतिर। 12 नम्बरमा भनेको छ, नेपाल सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो? Option A Madhesh, option B Koshi, option C Karnali, option D Bagmati. यसको सही उत्तर हुन्छ अप्सन बी हुन्छ हाम्रो कोशी प्रदेश। जान्छौँ हामी 13 नम्बरतिर। 13 नम्बर भनेको छ, सङ्घीय संसदमा जम्मा कति सदस्य रहने व्यवस्था रहेको छ? Option A 275, option B 110, option C 234, option D 165। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो अप्सन सी हुन्छ 334। जान्छौँ हामी 14 नम्बरतिर। 14 नम्बर भनेको छ, नेपालका सातै प्रदेशमा रहने प्रदेश सभा, नेपालका सातै प्रदेशमा रहने प्रदेश सभामा जम्मा कति सदस्य रहने गर्दछन् भनेर भन्नु छ। अप्सन हेर्छौँ हामी। Option A 275, option B 220, option C 330, option D 550। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी हुन्छ 550। जान्छौँ हामी 15 नम्बरतिर। 15 नम्बर भनेको छ, गाउँपालिका सरी गाउँ कार्यपालिकाको अध्यक्ष हुन कति उमेर पुरा भएको हुनुपर्दछ भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी 18 वर्ष, अप्सन बी 21 वर्ष, अप्सन सी 25 वर्ष, अप्सन डी 35 वर्ष। यसको सही उत्तर हुन्छ पछि यसको अप्सन बी हुन्छ राइट एन्सर, 21 वर्ष। जान्छौँ हामी 16 नम्बरतिर। 16 भनेको छ स्वर्गद्वारी धार्मिक स्थल कुन जिल्लामा पर्दछ भनेर भनेको छ। अप्सन हेर्छौँ हामी Pyuthan, option B Salyan, option C Rukum, option D Rolpa. यसको सही उत्तर हुन्छ अप्सन ए हुन्छ प्युठान। जान्छौँ हामी 17 नम्बरतिर। 17 नम्बर भनेको छ कौरा कुन जातिको परम्परागत नृत्य हो? कौरा कुन जातिको परम्परागत नृत्य हो? Option A Magar, option B Rai, option C Limbu, option D Lepcha. यसको सही उत्तर हुन्छ 17को हाम्रो ए हुन्छ मगर। जान्छौँ हामी 18 नम्बरतिर। 18 नम्बर भनेको छ नेपाल कहिलेदेखि धर्मनिरपेक्ष राष्ट्र भयो? अप्सन ए विक्रम सम्वत 2063 जेठ 4, अप्सन बी विक्रम सम्वत 2063 असार 4, अप्सन सी विक्रम सम्वत 2063 साउन 4, अप्सन डी विक्रम सम्वत 2063 भदौ 4। यसको सही उत्तर हुन्छ हाम्रो 18को ए हुन्छ विक्रम सम्वत 2063 जेठ 4। जान्छौँ हामी 19 नम्बरतिर। 19 नम्बर भनेको छ खैराबाङ भगवतीको मन्दिर कुन जिल्लामा पर्दछ भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी Rolpa, option B Rukum, option C Pyuthan, option D Salyan. यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन डी हुन्छ 19को डी। हामी जान्छौँ क्वेसन नम्बर 20तिर। 20 नम्बर भनेको छ सतौँ राष्ट्रिय विभूति को हुन्? 17औं राष्ट्रिय विभूति को हुन् त? Option A Shankhdhar Sakhwa, option B Pasang Lhamu Sherpa, option C Mahaguru Phalgunand, option D Bhakti Thapa. यसको सही उत्तर हुन्छ हाम्रो 20को डी हुन्छ भक्ति थापा। जान्छौँ हामी 21 नम्बरतिर। 21 नम्बरमा भनौँ छ नेपालबाट हलिया प्रथा उन्मूलन कहिले भयो? भन्नुको अर्थ हलिया प्रथाको अन्त्य कहिले भयो त? अप्सन ए विक्रम सम्वत 2065 भाद्र 21, अप्सन बी विक्रम सम्वत 2065 श्रावण 21, अप्सन सी विक्रम सम्वत 2065 कार्तिक 21, अप्सन डी विक्रम सम्वत 2065 मङ्सिर 21। यसको सही उत्तर हुन्छ अप्सन ए हुन्छ विक्रम सम्वत 2065 भाद्र 21। जान्छौँ हामी 22 नम्बरतिर। 22 नम्बरमा भनेको छ बाजबराह तीर्थस्थल कुन जिल्लामा पर्दछ भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी Salyan, option B Rukum, option C Rolpa, option D Pyuthan. यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो अप्सन सी हुन्छ रोल्पा। जान्छौँ हामी 23 नम्बरतिर। 23 नम्बरमा भनेको छ धार्मिक क्षेत्र रुरु कुन नदीको किनारामा अवस्थित छ? Option A Budhi Gandaki, option B Kali Gandaki, option C Trishuli, option D Bagmati. यसको सही उत्तर हुन्छ हाम्रो अप्सन बी हुन्छ कालीगण्डकी। जान्छौँ हामी 24 नम्बरतिर। सरी 24 नम्बरमा के भनेको छ भन्दाखेरि पानी पार्न जेठमा गोरु बेल्ना पर्व कुन समुदायमा मनाइन्छ? पानी पार्न जेठमा गोरु बेल्ना पर्व कुन समुदायमा मनाइन्छ भनेर भनेको छ। अप्सनतिर जान्छौँ हामी Tharu, option B Tamang, option C Sherpa, option D Dhimal. यसको सही उत्तर हुन्छ हाम्रो 24को ए हुन्छ थारूमा मनाइने गरिन्छ। जान्छौँ हामी 25 नम्बरतिर। 25 नम्बर भनेको छ 25मा के भन्नुहुन्छ भन्दाखेरि राजतरङ्गिनी महाकाव्यका लेखक को हुन्? राजतरङ्गिनी महाकाव्यका लेखक को हुन्? Option A Manu, option B Kalyan, option C Vyas, option D Valmiki. यसको सही उत्तर हुन्छ हाम्रो अप्सन बी हुन्छ कलहन। जान्छौँ हामी 26 नम्बरतिर। 26 नम्बरमा भनेको छ लुम्बिनीमा भएको अशोक स्तम्भको शिलालेखमा कुन भाषाको प्रयोग गरिएको छ भनेर भनेको छ। अप्सन हेर्छौँ हामी Sanskrit, option B Punjabi, option C Pali, option D Maithili. यसको सही उत्तर हुन्छ हाम्रो अप्सन सी हुन्छ पाली। जान्छौँ हामी 27 नम्बरतिर। 27 नम्बरमा भनेको छ प्रसिद्ध प्रसिद्ध बङ्गालमुखीको मन्दिर, प्रसिद्ध बङ्गलामुखीको मन्दिर कुन जिल्लामा रहेको छ भनेर भनिएको छ। एकचोटि फेरि प्रश्न हामी हेरौँ। प्रसिद्ध बङ्गलामुखीको मन्दिर कुन जिल्लामा रहेको छ भनेर भनिएको छ। अप्सन रहेछ हामी Kathmandu, option B Lalitpur, option C Dolakha, option D Khotang. यसको सही उत्तर हुन जान्छ हाम्रो अप्सन बी हुन्छ, ललितपुरमा रहेको छ भन्ने बुझ्छु। जान्छौँ हामी क्वेसन नम्बर 28तिर। 28मा भनेको छ सर्वप्रथम जगदम्बा पुरस्कार पाउने व्यक्ति को हुन् त? अप्सन ए हेर्छौँ हामी Shambhujit Baskota, option B Sapna Shri, option C Narayan Gopal, option D Ambar Gurung. यसको सही उत्तर हुन्छ हाम्रो 28को के भन्छ सी हुन्छ, नारायण गोपाल भनेर भनिन्छ है त। हामी जान्छौँ 29 नम्बरतिर। 29मा भनेको छ कमैयाहरूको साहुलाई बुझाउने रकमलाई के भनिन्थ्यो भनेर भनिएको छ। अप्सन ए तिरो, अप्सन बी सौकी, अप्सन सी कुत्ता, अप्सन डी दाम। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो बी नम्बर हुन्छ सौकी। जान्छौँ हामी 30 नम्बरतिर। 30 नम्बर भनेको छ रोइला गीतको उत्पत्ति कुन जिल्लामा भएको हो भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। Option A Gulmi, option B Gorkha, option C Nuwakot, option D Ramechhap. यसको सही उत्तर हुन्छ हाम्रो अप्सन ए हुन्छ गुल्मी। जान्छौँ हामी 31 नम्बरतिर। 31 नम्बर के भनेको छ भन्दाखेरि त्रिपुरा मन्दिर, त्रिपुरा सुन्दरी देवी नामक तीर्थस्थल कुन जिल्लामा छ भनेर भनेको छ। यसको अप्सन हेर्छौँ Bajhang, option B Bajura, option C Baitadi, option D Darchula. यसको सही उत्तर हुन्छ हाम्रो अप्सन सी हुन्छ बैतडी। हामी जान्छौँ अब क्वेसन नम्बर 32तिर। 32 नम्बर भनेको छ ब्यासी जातिको मुख्य बसोबास, ब्यासी जातिको मुख्य बसोबास स्थल कुन जिल्ला हो भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी Darchula, option B Salyan, option C Pyuthan, option D Rukum. यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो अप्सन ए हुन जान्छ दार्चुला। जान्छौँ हामी 33 नम्बरतिर। 33 नम्बरमा भनेको छ थारू जातिको पुरोहितलाई के भनिन्छ? Option A Nakso, option B Pade, option C Bhanja, option D Bhara. यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो अप्सन सी हुन्छ भान्जा। जान्छौँ हामी 34 नम्बरतिर। लुम्बिनी दिवस कहिले मनाइन्छ? 34 नम्बर प्रश्न रहेको छ लुम्बिनी दिवस कहिले मनाइन्छ? अप्सन ए वैशाख 1 गते, अप्सन बी वैशाख पूर्णिमा, अप्सन सी वैशाख औँसी, अप्सन डी वैशाख एकादशी भनेर भनिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो अप्सन बी हुन्छ वैशाख पूर्णिमा। जान्छौँ हामी 35 नम्बरतिर। 35 नम्बर भनेको छ पुनर्नेवा दरबार कुन जिल्लामा पर्दछ भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। Option A Parsa, option B Bara, option C Rautahat, option D Sarlahi. यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो अप्सन सी हुन्छ रौतहट। जान्छौँ हामी 36 नम्बरतिर। 36 नम्बर भनेको छ चिन्हो जान्हो, चिन्हो जान्हो कुन भाषाको पत्रिका हो भनेर भनिएको छ। Option A Chepang, option B Kusunda, option C Thami, option D Jirel. यसको सही उत्तर हुन्छ हाम्रो अप्सन ए हुन्छ चेपाङ जातिको पत्र पत्रिका हो भनेर बुझ्छौँ है त। हामी जान्छौँ 37 नम्बरतिर। अब अन्त अन्ततिर आइसकेका छौँ हामी। खैरो पिच्के ओइले कुन बालीमा लाग्ने रोग हो भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी धान, अप्सन बी गहुँ, अप्सन सी आलु, अप्सन डी मकै। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो अप्सन डी हुन्छ मकै। जान्छौँ हामी 38 नम्बरतिर। 38 नम्बरमा भनेको छ साकेला पर्व, साकेला पर्व कुन जातिका प्रचलित छ भनेर भन्छौँ हामी। कुन जातिमा प्रचलित छ भनेर भन्छ। अप्सन ए भनेको छ Limbu, option B Rai, option C Gurung, option D Magar. यसको सही उत्तर हुन्छ साथीहरू 38को बी हुन्छ राई। जान्छौँ हामी 39 नम्बरतिर, सेकेन्डको लास्ट हो। ल हामी जान्छौँ क्वेसन नम्बर 39तिर। सङ्गीत कुन वेदबाट उत्पत्ति भएको हो भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। Option A Samaveda, option B Rigveda, option C Atharvaveda, option D Sthapatya वेद भनेर भनिएको छ। यसको उत्तर हुन्छ साथीहरू अप्सन ए हुन्छ सामवेद। हामी जान्छौँ अन्तिम प्रश्न आजको 40 नम्बरतिर। 40 नम्बरमा के भनेको छ भन्दाखेरि गर्भवती महिलाको मन्जुरी भएमा कति हप्तासम्मको गर्भपतनलाई वैध मानिन्छ भनेर भनिएको छ। अप्सन ए हेर्छौँ हामी 12 हप्ता, अप्सन बी 14 हप्ता, अप्सन सी 16 हप्ता, अप्सन डी 18 हप्ता। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो अप्सन ए हुन्छ 12 हप्ता। साथीहरू यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। हस्त धन्यवाद। Thank you for watching.